रिस, हाम्रो राग, हाम्रो नेताहरूको रिस राग भरिपूर्ण आवाज, उहाँहरूको रिस राग भरिपूर्ण व्यवहार, पार्टीको गुटभित्रको अत्यन्तै निकृष्ट किसिमको व्यवहार र त्यो व्यवहारले गर्दाखेरि हामीले लिएको गलत बाटो। त्यसैले हाम्रो आह्वान के हो भने सम्पूर्ण नेताहरूलाई, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब टक्क अडियौँ हामी, अब जहाँ छौँ त्यहाँ टक्क अडियौँ, लामो सास फेरौँ, अब एकचोटि ऐना हेरौँ, अब एकचोटि राम्रोसँग तलदेखि माथिसम्म ऐना हेरौँ, आफ्ना व्यवहारहरूलाई ऐनामा राखेर हेरौँ, कुन गलत व्यवहार हो, कुन सही व्यवहार हो, त्यसको रिफ्लेक्सन गरौँ, मजाले रिफ्लेक्सन गरौँ, नागरिकहरूलाई चित्त बुझ्ने गरी रिफ्लेक्सन गरौँ र अब समाजको लागि, देशको लागि सही बाटो चुनौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँले यो समयमा जुन स्टेप, जुन कदम लिनुभएको छ त्यो बिल्कुल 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 गलत छ। अब आत्मआलोचना गर्ने बेला भयो, अब रिफ्लेक्सनमा जाने बेला भयो, अब ऐनामा आफ्नो व्यवहारहरूलाई राम्रोसँग हेरेर के गलत के सही छुट्याउने बेला भयो। त्यसैले हाम्रो आह्वान, आउनुहोस् एकचोटि सबैजना अब रिफ्लेक्सनमा बसौँ, ऐना हेरौँ र समाज र देशको लागि आवश्यक सही बाटो चुनौँ।